भएभरको अन्तर्राष्ट्रिय विमानस्थल विदेशीलाई दिने प्रधानमन्त्री प्रचण्डको संकेत। विमानस्थल घाटामा गयो, बरु अरूलाई नै चलाउन दिउँ, पैसा त आउँछ, किन नोक्सान बेहोर्ने भनेर तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले बारम्बार भन्नुभएको थियो। उहाँले प्रधानमन्त्री हुँदा र यो कुरा जोडसँग भनिरहँदा उहाँ माओवादी केन्द्र अर्थात् अहिलेका प्रधानमन्त्री प्रचण्डकै पार्टीमा हुनुहुन्थ्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र अन्तर्राष्ट्रिय विमानस्थल थियो। पोखराको र भैरहवाको विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल भएको थिएन। अर्थात् नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राजाको पालामा बनेको थियो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रधानमन्त्री केपी ओलीको पालामा बनेको थियो। अन्तर्राष्ट्रिय विमानस्थललाई अति संवेदनशील मानिन्छ। यस्तो संवेदनशील कुरा कुनै विदेशी कम्पनीलाई दिनु पक्कै राम्रो भने होइन। तर नेपालमा किन माओवादी सरकारमा जाँदा यस्तो कुरा उठिरहन्छ त्यो भने अचम्म लाग्दो छ। तर अहिले प्रधानमन्त्रीले भने बाबुराम भट्टराईले जस्तो सिधै नभनी अलि घुमाउरो पारामा भनेको बुझिन्छ। अहिले प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, अन्तर्राष्ट्रिय विमानस्थलहरू दिगो रूपमा सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्न र कार्य समिति गठन भएका र समितिको प्रतिवेदन तथा सिफारिस प्राप्त भएपछि अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त सञ्चालनको विधि तयारी कार्यान्वयनमा ल्याइनेछ। तर प्रधानमन्त्रीले यसो भनिरहँदा उहाँले भनेको निजी साझेदारी भनेको के हो? देशभित्रको निजी कम्पनीसँग साझेदारी हो कि देश बाहिरको? अनि अन्य उपयुक्त सञ्चालनको विधि भनेको के हो? अहिले नेपालमा भारतीय निजी कम्पनीहरू नेपालमा विमानस्थल सञ्चालन गर्न तयार रहेका छन्। उनीहरूले लबिङ समेत गरिरहेका छन्। उनीहरूले नेपालको विमानस्थल सञ्चालनको जिम्मा लिँदा भारतले हवाई रुट दिने निश्चित देखिन्छ। भारतले पनि आफैले सञ्चालन गरे विभिन्न कुरा अन्तर्राष्ट्रिय स्तरमा उठ्ने भएर भारत सरकारकै इसारामा भारतको निजी कम्पनीले लिँदा भारतलाई आफू अगाडि नपरी सञ्चालन गर्न सजिलो हुने हुँदा भारतले पनि भारतीय निजी कम्पनी अघि सारेको छ। भारतले यस्तो योजना बनाउनु र नेपालमा प्रधानमन्त्री प्रचण्डले यस्तो संकेत गर्नु भनेको अलि घुमाउरो पारामा नेपालका भएभरको अन्तर्राष्ट्रिय विमानस्थल भारतको जिम्मामा सुम्पिनु जस्तै हो। माओवादी सरकारमा आउँदा देशमा के के न हुन्छ भन्नेहरूलाई माओवादीबाट प्रधानमन्त्री बनेका प्रचण्ड होस् या बाबुराम भट्टराईको यस्तो खालको निर्णयले पुरा दुखी बनाएको छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।